नमस्कार। समाज रूपान्तरणका लागि सरोकारवालाको जवाफ कार्यक्रम हाम्रो सवाल सुनिरहनु भएको छ। शान्ति र विकासका लागि सञ्चार रेडियो अन्नपूर्ण 93.4 मेगाहर्ज। सँगसँगै तपाईँ हामीलाई www.radioannapurna.com.np लगन गरेर पनि संसारभरिकै साथ सुनिरहनु भएको छ। म सरिता तिमिल्सिना पगेनी, प्रविधिमा रविभूषण पराजुलीजी हुनुहुन्छ। हजुर, यति बेला स्थानीय तहले जुन आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रमसहित बजेट सार्वजनिक गरिसकेको अवस्था छ र कास्कीको हकमा कुरा गर्नुपर्दा हिजो मात्रै पोखरा महानगरपालिकाले सँगसँगै कास्कीका चारवटै गाउँपालिकाले आर्थिक वर्ष 75-76 को नीति तथा कार्यक्रम सहित बजेट सार्वजनिक गरिसकेको अवस्था छ। आजको श्रृङ्खलामा हामी विशेष गरी रुपा गाउँपालिका, जसले 9 गते नै आफ्नो कार्यक्रम नीति तथा कार्यक्रमसहित बजेट सार्वजनिक गरिसकेको छ र आज हामी नीति तथा कार्यक्रमसहित बजेटकै विषयमा बढी केन्द्रित हुन्छौँ, किनभने यति बेला माहौल नै यस्तै छ हैन। र आज हामी स्टुडियोमा कुराकानीमा जुट्छौँ नेपाली काङ्ग्रेसका युवा नेता, तपाईँ धेरैजनाले चिन्नु पनि हुन्छ र रुपा गाउँपालिकामा धेरै लामो समयदेखि रुपा गाउँपालिकाका विकास निर्माणमा प्रत्यक्ष सहभागी भएर उहाँ एउटा युवा जुझारु रूपमा समाजसेवामा समर्पित नेता पनि हुनुहुन्छ र जिम्मेवारीका हिसाबले उहाँले उपत्यका नगर विकास समिति पोखराको पूर्व अध्यक्षको जिम्मेवारी पनि सम्हालिसक्नु भएको छ। सँगसँगै स्थानीय तहको निर्वाचनमा उहाँ रुपा गाउँपालिकामा अध्यक्षको उम्मेदवार पनि हुनुहुन्थ्यो, तर पनि सफल हुन सक्नु भएन। यद्यपि उहाँ असफल भए तापनि रुपा गाउँपालिकाका हरेक क्रियाकलापमा उहाँको चासो सँगसँगै सहकार्य उत्तिकै रहेको हामीले पनि देख्न पाउँछौँ। नमस्कार यहाँलाई प्रकाश खनालज्यू।
नमस्कार, म आराम छु।
आराम हुनुहुन्छ? स्थानीय तहले जुन नीति तथा कार्यक्रमसहित बजेट सार्वजनिक गरिसकेको अवस्था छ, कास्कीको हकमा कुरा गर्नु पर्ला। यहाँ रुपा गाउँपालिकामा लामो समयदेखि त्यहाँको स्थानीय बासिन्दा सँगसँगै रुपा गाउँपालिकामै केन्द्रित रहेर सामाजिक विकासका निम्ति यहाँले जुन एउटा प्रत्यक्ष सहभागी हुनुहुन्छ, अनवरत सेवामा लागिरहनु भएको छ। सुरुमै म यहाँलाई सोध्न चाहन्छु, रुपा गाउँपालिकाको बजेट सँगसँगै नीति तथा कार्यक्रम यो आर्थिक वर्ष जुन 75-76 को बजेट यहाँलाई कस्तो लाग्यो?
धन्यवाद। यो तपाईँको यो आजको सवाल कार्यक्रममा विशेष गरी रुपा गाउँपालिकालाई केन्द्रबिन्दुमा राखेर रुपा गाउँपालिकाले आगामी 75-76 को आफ्नो बजेट नीति तथा कार्यक्रम हालै गत 9 गते सार्वजनिक गर्यो र त्यसको बारेमा त्यसैको सेरोफेरोमा रहेर तपाईँले आफ्ना यो कार्यक्रम मार्फत आम रूपावासी लगायत ल जुन चाहिँ एउटा मेरो आफ्नो धारणा राख्ने जुन अवसर प्रदान गर्नुभयो, म तपाईँ लगायत सम्पूर्ण रेडियो अन्नपूर्ण 93.4 प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर्वप्रथम त। र मैले तपाईँले सोध्दै गरेको जुन जिज्ञासा मैले भन्दाखेरि रुपा गाउँपालिकाले संविधान निर्माण र निर्माण पश्चात संविधानको कार्यान्वयनको सिलसिलामा राज्य पुनर्संरचना आयोगले दिएको एउटा चाहिँ खाका अनुसार निर्विकल्प रूपमा निर्विवाद रूपमा रुपा गाउँपालिका केन्द्रदेखि लिएर हरेक कुरा निर्विकल्प हुँदै आयो। सायद त्यो कास्की जिल्लाको एकमात्र नमुना गाउँपालिका आफैमा थियो र यसलाई हामीले त्यहाँको भौगोलिक बनोट, विभिन्न जात जाति, भाषा, भेषभाषी र विभिन्न क्षेत्रलाई समेटेर हामीले यो नयाँ अब राजनैतिक क्रान्तिपछिको आर्थिक समृद्धि को विकासको जनताको अपेक्षा यी सारा कुराहरूलाई लिएर हामी रुपा गाउँपालिकालाई नयाँ परिस्थितिबाट कसरी नयाँ मोडल, नयाँ चाहिँ एउटा चाहिँ उसमा लिएर जान सकिन्छ भनेर एउटा चाहिँ खाका हामीले यसभन्दा अगाडि नै कोरेको हुनुपर्थ्यो।
हजुर।
मलाई लाग्छ योभन्दा अगाडि एउटा चाहिँ बजेट नीति तथा कार्यक्रम सार्वजनिक भइसकेको छ। म त्यो कार्यक्रममा पनि उपस्थित भएको थिएँ र मैले केही आफ्ना कुरा त्यहाँ पनि राखेको थिएँ।
हजुर।
मैले कम्तीमा यो वर्ष हामीलाई त्यो सम्भव भएन। अब रुपा गाउँपालिकाले आगामी वर्षको कार्यक्रम ल्याउँदा म आउँछु।
भनेपछि जुन नीति तथा कार्यक्रम तय गर्दाखेरि जो सरोकारवालाहरू छन् उनीहरूबिच छलफल भएन, गराइएन।
सरकारवाला होइन, मैले भन्न खोजेको कुरा कहाँनिर हो भन्नु होला भने अब यी तत्काल सम्भावना थिएन। गएको चाहिँ बजेट नीति तथा कार्यक्रममा हामी किन भन्दा छोटो समयमै बजेट नीति तथा कार्यक्रम जारी गर्नुपर्ने भएको हुनाले हामीलाई त्यो सम्पूर्ण प्रक्रिया पुर्याएर सबै क्षेत्रगत प्राथमिकता तोकेर सबै त्यहाँका भएका भनौँ न बेसलाइन सर्वे जे जति आवश्यकता थिए त्यहाँ गर्नुपर्ने ती गर्न सम्भव थिएन।
हजुर।
मैले त्यति बेला के भनेको थियो भने रुपा गाउँपालिकालाई कुन मोडलमा हामीले लिएर जाने, रुपा गाउँपालिकाको समृद्धिका आधार के के हुन्, त्यसलाई प्राथमिकीकरण गर्नु पहिला। त्यसको लागि के गर्नु पर्थ्यो, हामीले मास्टर प्लान बनाउनु पर्थ्यो। ओभरअल रुपा गाउँपालिकाका 7 वडा वडाको बेसलाइन सर्वे गराएर मास्टर प्लान गराएर हाम्रो त्यहाँको आवश्यकता के हो, त्यहाँको तत्कालको आवश्यकता के हो र सम्भावनाहरू के के छन्, समृद्धिका आधारहरू के के छन्, यसको पहिचानका साथ तिनलाई प्राथमिकीकरण गरेर यो वर्षको कार्यक्रममा बजेट तथा नीति तथा कार्यक्रममा आउनु पर्थ्यो। दुर्भाग्यवश त्यो आउन सकेन, होइन। र पनि कार्यक्रम केही आएको छ। यसमा बजेट नीति तथा कार्यक्रमका सकारात्मक र नकारात्मक दुवै पाटा हुन्छन्।
हजुर।
यद्यपि यो बजेट अत्यन्तै पपुलर बजेट ल्याइएको छ, यसमा दुई मत छैन। विभिन्न कार्यक्रम आकर्षक प्याकेजहरू पनि छन्, नभएको होइन। र पनि यहाँनिर के देखिन्छ भने हामी नेपाल अब एउटा रुपा गाउँपालिका, एउटा नेपालको, एउटा काठमाडौँ, एउटा पोखरा को मात्रै यो विकासलाई हेरेर विकासको मोडल तय गर्नु हुँदैन। नेपालले तपाईँको सन् 2015 सेप्टेम्बर 25मा अन्तर्राष्ट्रिय महासभामा एउटा कबुल गरिसकेको छ विकासका आयामहरू भनेर चाहिँ चारवटा आयाम हुन्छन्, आर्थिक, सामाजिक र शासकीय र अर्को वातावरणीय पक्ष।
हजुर।
यी चारवटा आयाम पछाडि विकासका 17वटा लक्ष्य, 17वटा लक्ष्य यी आयामलाई आधार मानेर दिगो विकास लक्ष्य।
दिगो विकास लक्ष्यका कुरा गर्नुभयो यहाँले। हजुर।
अब यो चारवटा आयामलाई केन्द्रबिन्दु राखेर यो आयाम अन्तर्गतका 17वटा लक्ष्य र 69वटा सहायक लक्ष्य छन्। अब यो अनुरूप, यो मापदण्ड अनुरूपका हाम्रा विकासका कार्यक्रम हामीले तय गर्न सकिएन भने हाम्रो नेपालको अर्थतन्त्र भनेको आत्मनिर्भर अर्थतन्त्र होइन, वैदेशिक सहयोग अनुदानमा निर्भर हाम्रो अर्थतन्त्र यो मापदण्डभित्र रहेर हामीले हाम्रा योजना बनाउँदाखेरि रहेनौँ भने हामीले वैदेशिक सहयोगको जुन चाहिँ अवसरबाट हामी वञ्चित हुन पुग्छौँ।
हजुर।
यसतर्फ हाम्रो रुपा गाउँपालिका कता कति यो अल्मलिएको हो कि यसतर्फ कति पनि ध्यान दिएको मैले देखिनँ। सबैभन्दा ठुलो कमजोरी यहाँनिर भयो।
हजुर।
र यसमा मैले अघि नै भने नयाँ कुराहरू ल्याउन खोजिएको छ, कतिपय राम्रा कुराहरू, पुराना कुराहरू, धेरै प्र्याक्टिस भइसकेका कुराहरूलाई पनि फालिएको छ। मैले के देखेको छु भने अनुसरण तर के गर्न खोजियो, होइन, गर्न खोजियो।
राम्रा कुरालाई अनुसरण गरिएन।
अब जस्तो अत्यन्तै मैले के भने पपुलिस्ट छ, व्यवहारत्व कार्यान्वयन गर्न अत्यन्तै जटिल पनि छ। यहाँ धेरै कुराहरू के छ भने मलाई अलिकति के अनुभव छ भने हिजोको कृषि पशु जस्ता कार्यक्रमहरू कृषि विकास कार्यालय, पशु विकास कार्यालयले आफ्नो कार्यक्रम सञ्चालन गर्दाखेरि सुरुका अवस्थामा अहिले हाम्रो गाउँपालिकाले जसरी यसरी नै वितरणमुखी एउटा बजेट ल्याएको थियो, उहाँहरूको पनि प्र्याक्टिसमा त्यो थियो। त्यसपछि उहाँहरूले व्यक्ति केन्द्रित नभइकन पनि उहाँहरूले व्यक्तिलाई भन्दा बढी समूह सहकारीको माध्यमबाट ती कार्यक्रम लाने एउटा चाहिँ योजना नेपाल सरकारले त्यति बेला बनाएर त्यो अनुसारले कार्यक्रम आउन थाले।
त्यो स्थानीय तहको चुनाव नभएको त्यो ग्यापमा।
त्यो ग्यापमा त्यो वास्तवमा के थियो भने हिजो व्यक्तिलाई दिँदाखेरि त्यहाँ पारदर्शिताका कुराहरू आउँथे, होइन, पक्षपातका कुराहरू आउँथे, नभएका कुरा पनि भएको बनाउने भन्ने कुरा आउँथ्यो एउटा व्यक्तिसँग हुँदाखेरि।
हजुर।
जब त्यो समूह छ भने समूहले ढाँट्न सक्दैन, सहकारीले ढाँट्न सक्दैन। यहाँ के भन्दा नेपाल सरकारले आफ्नो बजेट भाषामा पनि 3 खम्बे अर्थनीति जुन अपनाएको छ भने यसमा त गाउँको विकासको लागि जनसहभागिता सबैभन्दा महत्त्वपूर्ण कुरा हो है।
हजुर। एकदमै।
जनसहभागिता कसरी जुट्छ त अहिलेको गाउँमा भने समूहगत आधारमा सहभागिता जुटाउन सकिन्छ।
उपभोक्ता समितिहरू बनाइनु पर्यो।
त्यसको लागि के गर्नु पर्थ्यो भने जसरी कृषि कार्यालयमा साना सिँचाइ हामीले निवेदन माग गरेर व्यक्तिले निवेदन हाल्दैमा पर्दैन थियो, त्यहाँ के भन्दा कुनै एउटा समूह दर्ता गर्नु पर्थ्यो, त्यो समूहलाई त्यो कार्यालयले विश्वास गर्थ्यो, त्यो सहकारीलाई त्यो कार्यालयले विश्वास गर्थ्यो र त्यो बजेट सही सदुपयोग पनि हुन्थ्यो।
त्यसरी हुन्थ्यो। हजुर।
तर यहाँ चाहिँ के भनेको छ भने यतिवटा बाख्रा पाल्नेलाई यति रुपियाँ, यतिवटा बङ्गुर पाल्नेलाई यति रुपियाँ है।
भनेपछि जुन सामूहिक भावना थियो, जुन एउटा सामूहिक
अब के छ भने मेरो भनाइ के हो भने अब व्यावसायिक रूपमा कृषि पशुपालन कुनै पनि कार्यक्रम गर्ने हो भने अब गाउँपालिकाले एउटा व्यक्ति व्यवसाय हुनु मुस्किल छ। अहिलेको हाम्रो परिवेश, गाउँले परिवेश हेर्ने भने भएभरकै युवा जाति विदेश छन्, केही मात्रामा युवाहरू छन्, उनीहरू एक्लै के गर्न नसकेर निरीह अवस्थामा रहेका छन्।
भनेपछि यहाँले जुन यो बजेट छ रुपा गाउँपालिकाले अस्ति 9 गते मात्रै त्यो कार्यान्वयन गर्न नसकिने खालको एउटा काल्पनिक बजेट जस्तो देख्नुभयो यहाँले।
त्यसरी छरेले म भन्दैछु, अब यसलाई के भन्दा आकर्षक छ कार्यान्वयन। मैले अघि नै भने यसलाई सही ढङ्गबाट जुन चाहिँ प्रतिफल आउने ढङ्गको कार्यान्वयन भनेर कार्यान्वयन होला, बजेट राखिएपछि यतिवटा बाख्रा, यतिवटा बङ्गुर, यतिवटा भैँसी होइन।
तर उपलब्धिमूलक छैन कि भन्ने मात्रै।
अब त्यो के हो भन्दाखेरि त्यो के हुन्छ भने यस्ता प्याकेज धेरै यसभन्दा अगाडि नै आए, नआएका होइन। तर के भन्दाखेरि त्यो रकम दुरुपयोग भयो। दुरुपयोग भएर यो रकम दुरुपयोग कुन माध्यमबाट हुँदैन त नि भन्दाखेरि समूह र सहकारीका माध्यमबाट त्यही रकम चाहिँ दिँदाखेरि सदुपयोग हुन्छ,
भनेपछि यहाँले भन्न खोज्नुभएको जुन बाख्रा पालनकै कुरा लियौँ, बाख्रा पालन गर्न व्यक्तिभन्दा पनि समूहगत आयो भने यसरी दिनेछ भन्ने खालको चाहिँ एउटा भनौँ न टपिक राखिदिएको भए त्यो व्यवहारिक हुन्थ्यो।
बहुत राम्रो हुन्थ्यो।
त्यो चाहिँ छुट्याइयो भन्ने लाग्छ यहाँलाई।
त्यो एकदम त्यो गलत छ। अब यो पहिलो प्र्याक्टिस नै होला, सुरुको दिनमा यो थिएन र पनि गाउँपालिकाले अझै पनि केही बिग्रेको छैन। यो बक्समा पैसा छ होइन, यो अहिले कुनै पनि शीर्षकमा पैसा छुट्याइएको छ, यो ठाउँमा दिने भनिएको छैन। वास्तवमा यो पनि बजेट अनुशासनभित्र चाहिँ
माग गर्न आउँदा तपाईँहरू समूहमा आउनुहोस् भन्न पनि सकिन्छ।
त्यो पनि सकिन्छ, अझै पनि यसलाई करेक्सन गर्न सकिन्छ। र पनि यसलाई के भन्दाखेरि हामीले सुरुमै त्यस्ता समूह सहकारी बनाएर उहाँहरूबाट निवेदन माग गराएर अहिले जुन जुन किसानलाई दिनुपर्ने हो, जुन जुन समूहलाई, जुन जुन सहकारीलाई दिनुपर्ने हो, हाम्रो जुन बजेट विनियोजन भनिन्छ नि, विनियोजन यसरी यो बजेट विनियोजन मानिँदैन। एकमुष्ट यो प्याकेजमा यसरी भनेर एकमुष्ट रकम राखेर विनियोजन भन्दैन नि, विनियोजन शीर्षक हो नि त।
हजुर।
यहाँ शीर्षक बनाइयो तर के भन्दाखेरि बक्समा पैसा राख्ने काम गरिरहेछ, यो पनि गलत छ।
हजुर।
जे होस् अब सुरुवात छ होइन, अब दोस्रो वर्ष लाग्यो, अब आगामी तेस्रो वर्षको कार्यक्रम हामीले चाहिँ जारी गर्दैछौँ।
अलिकति पूर्वाधार विकासतर्फ यहाँलाई आहा यो चाहिँ गजब ल्यायो है नीति तथा कार्यक्रम भन्ने त्यस्तो के देख्नुभयो?
अब पूर्वाधार विकासतर्फ भन्नुहुन्छ भने मलाई त यो पूर्वाधार विकास मैले अस्ति त्यो हाम्रो कार्यक्रममा पनि भनेको थिएँ। यो पूर्वाधार विकास यस अगाडिका पूर्वाधार विकास जुन विषयगत कार्यालय मार्फत सञ्चालित थिए र छन् पनि, ती योजना अझै पनि जीवितै छन्।
हजुर।
अब अहिले के भइदियो भने चाहे त्यो प्रदेश सरकार भन्नुहोस्, चाहे त्यो स्थानीय सरकार भन्नुहोस्, दुवै सरकारले यी विषयगत कार्यालयका आफ्ना रनिङ प्रोजेक्टहरू जुन छन्, अनगोइङ प्रोजेक्टहरू छन्, ती अनगोइङ प्रोजेक्टको अहिले वर्तमान वस्तुस्थिति के छ होइन, त्यो वस्तुस्थितिलाई नबुझिकन अब तपाईँलाई सानो एउटा उदाहरण म तपाईँलाई दिन्छु।
हजुर।
रुपा गाउँपालिकामा क्षेत्रीय अनुगमन कार्यालयले, रुपा गाउँपालिकाको मात्रै मैले कुरा गर्छु, क्षेत्रीय अनुगमन कार्यालय भनेको विशेष गरेर त्यो ग्रामीण भेगमा यसले खानेपानी सम्बन्धी काम गर्छ र रुपा गाउँपालिकामा उसले आफ्नो सारा अध्ययन गरेर त्यो प्रत्येक रुपा गाउँपालिकाका प्रत्येक धुरीलाई पुग्ने गरेर त्यहाँको स्रोतको पहिचान गरिसकेर खानेपानीका स्रोत र त्यहाँको बस्तीको जनसङ्ख्या अबको 20-50 वर्ष पछाडि त्यहाँको हुन सक्ने, त्यहाँको माग, खानेपानीको माग हुन सक्ने त्यो सम्भाव्यतालाई समेत अध्ययन गरेर एउटा डिपिआर तयार गरिसकेको छ र त्यो खानेपानीको योजना पनि अगाडि बढिसकेका छन्।
हजुर।
3-4 वर्ष अगाडिदेखि त क्रमागत रूपमा अगाडि बढेका छन्।
बजेटमा छ नि एक धारा एक घर भन्ने।
दुर्भाग्यवश तपाईँलाई म भन्ने गर्छु, सशर्त अनुदान भनेर नेपाल सरकारबाट पाउने भनिएको छ, त्यसमा 14वटा योजना छन्। 14वटा योजनामा गरिएको छ के भन्दाखेरि गत वर्षको यहाँ के हुन्थ्यो भने खानेपानीको गत अघिल्लो वर्षभन्दा यो वर्ष लगभग 1/3% बजेट बढ्दै आउँथ्यो। हिजोको बजेट गत वर्षको भन्दा चालु वर्षमा बढ्थ्यो र आगामी वर्ष झन् बढ्थ्यो।
बढ्दै जान्थ्यो।
अब हाम्रो के त सबै योजना सुरुवाती अवस्थामा छन् क्या, सम्पन्न उन्मुख एउटा पनि छैनन्।
हजुर। बजेट अझ धेरै चाहिने खालका योजना छन्।
अहिले यो वर्ष भन्नुहुन्छ भने हाम्रो 14वटा आयोजनाको यो वर्षको भन्नुहुन्छ भने म्याक्सिमम् बजेट ती योजनामा आउनु पर्ने थियो। तर भइरह्यो के भन्नु होला भने ती योजनामा गत वर्ष आएको बजेट भन्दा पनि 50% बजेट रकम कट्टा गरियो, घटेर आयो।
घटेर आयो। हजुर।
र अर्को कुरा के छ भने यहाँ बुझ्न पर्ने कुरा, गाउँपालिकाले त्यही गाउँपालिकाभित्र जुन 14वटा योजनाले त्यहाँको स्रोत र सम्भाव्यता आवश्यकता सम्पूर्ण कुराको टुङ्गो लगाइसक्यो। अब यो स्रोतबाट यो टोललाई यसरी खानेपानी खुवाउन सकिन्छ भनेर आफ्नो एउटा चाहिँ प्रतिवेदन डिपिआर तयार गरेर कार्यक्रम अगाडि बढिसक्यो। त्यो योजनालाई टोटल्ली नजरअन्दाज गरेर गाउँपालिकाले आफ्नो बजेटबाट 21वटा योजना छान्यो है।
हजुर।
सुन्नुहोस् है, यो बजेटको कुरा, 21वटा योजना छानेर लगभग 1 करोड 42 लाख रुपियाँ ती योजनालाई, छुट्टै योजना।
हजुर।
अब उपभोक्ता तिनै हुन्, पानीका मुहानका स्रोत तिनै हुन्, पिउने मान्छे तिनै हुन्।
पिउने मान्छे पनि तिनै हुन्।
जबकि एउटा साधन स्रोत सम्पन्न हिजोदेखि त क्षेत्रीय जसले खानेपानीको क्षेत्रमा मात्रै आफ्नो काम गर्छ, त्यहाँ दक्ष प्राविधिकहरू छन्, धेरै लामो समयको अध्ययन पश्चात एउटा चाहिँ टुङ्गोमा पुग्नै आँटेको छ। अब त्यसलाई बिस्तारै तुहाउँदै जाने र नयाँ काम गर्दै जाने भने हामी कहिले त्यहाँका जनतालाई खानेपानी खुवाउन सक्छौँ भनिएको छ। यही तपाईँको वार्षिक नीति तथा कार्यक्रम जुन नीतिमा भनिएको छ यो आगामी वर्षलाई खानेपानी वर्षको रूपमा मनाइनेछ भनेको छ।
हजुर।
खानेपानीको वर्षलाई मनाइनेछ भन्दै गर्दा योभन्दा अगाडि महत्त्वपूर्ण खानेपानी आयोजना सञ्चालन गर्दै गरेका सरकारी कार्यालयका जुन विषयगत कार्यालय थिए, कम्तीमा ती विषयगत कार्यालयका त्यहाँका प्राविधिकहरूसँग राय परामर्श गरेर यो योजनाको कुन चरणमा छ, अब यसबाट कति बल गर्दा जति सक्यो
भनेपछि विषयगत कार्यालयसँग समन्वय नगरिकन बजेट ल्याइयो।
कति पनि न त्यो प्रदेश सरकारले त्यो त्यसरी ल्याए बजेट, न स्थानीय सरकारले ल्याए। तपाईँलाई म भन्छु, त्यो दिन पनि मैले भनेको थिएँ, जस्तो हरेक कुराहरू विषयगत कार्यालयबाट सञ्चालन हुँदै थिए नि त यसभन्दा अगाडि, अहिले अन्यल भए तापनि ती कार्यालयमा त्यो योजनाका डकुमेन्टहरू त छन् नि, त्यो योजनाको बारेमा के छ त्यो योजनाको बुझ्न त सकिन्थ्यो नि त है।
हजुर, एकदमै। त्यसरी टोटल्ली माइनस गर्न चाहिँ हुन्थेन।
कुन योजनाको महत्त्व कति थियो धेरै विज्ञहरूले अध्ययन गरेर धेरै लामो समयसम्म लाएर, चाहे त्यो सडकको भन्नुहोस्, चाहे त्यो नदी नियन्त्रण भन्नुहोस्, चाहे त्यो सिँचाइको भन्नुहोस्, चाहे त्यो खानेपानीको भन्नुहोस्, यी सबै योजनाहरू के भएछ भने पुरानो भइहालेका क्रमागत योजनालाई ओझेलमा पारेर नयाँ बतासे योजना ल्याएर, म त यसलाई बतासे योजना भन्छु, यिनको कुनै पनि अब चाहिँ बतासे भन्नाले निर्वाचित सरकार एकदम कानुनी छ, तर के भन्नु जग यसको छैन। जुन योजना आएका छन्, अब यी 21वटा जुन योजना छन् जसरी आएको छ, यसको मुहानको त अलरेडी त्यहाँ चाहिँ भइरहेको छ, मुहानमा त अर्कोले काम गरिरहेको छ त। समन्वय गरेर यिनै 14वटा योजनालाई त्यो जुन बजेट यहाँ राखिएको छ राखेर जति सक्यो छिटो एक घर एक धाराको अवधारणा लगेर ती योजना 14 योजना सम्पन्न गरिसक्यो त बाँकी योजना जन्माउन त जरुरी थिएन नि त। त्यो जन्माउने काम गरियो।
एकदमै। हजुर।
त्यहाँनिर के हो भन्दा अलिकति चाहिँ नबुझेको हो कि बुझ्न नचाहेको हो कि त्यो चाहिँ अलिकति चाहिँ स्पष्ट भएको छैन।
हजुर।
अर्को कुरा के हो भने हाम्रो रूपाको समृद्धिको आधार, म त अहिले पनि भन्छु, मैले मेरो चुनावी घोषणापत्रमा पनि भनेको थिएँ म चुनाव लडिरहँदा, जलस्रोत, कृषि, पर्यटन र पूर्वाधार समृद्ध रूपाको मूल आधार है।
हजुर।
हामीले यी क्षेत्रलाई प्राथमिकता दिएर अगाडि बढ्न सक्यौँ भने रूपालाई दोस्रो विकल्प खोज्न पर्दैन। अहिले हेर्नुहोस्, तपाईँ 33 करोड 72 लाखको बजेट हामीले प्रक्षेपण गरिरहँदा 58 लाख रुपियाँको हामीले आन्तरिक राजस्वको अनुमान गरेका छौँ। मलाई लाग्छ यो पनि महत्त्वाकांक्षी छ, हुनपर्ने लगभग 20-25% आफ्नो हुनुपर्छ।
हजुर।
राज्यले तीन तहको सरकारको अवधारणा बनाएको के हो त, जम्मै केन्द्र र प्रदेशको अनुदान लिएर मात्रै गाउँपालिका स्थानीय सरकार चलाउने होइन नि।
होइन होइन।
आफ्नो आन्तरिक आय कसरी बढाउन सकिन्छ, आन्तरिक आय बढाउने, जनतालाई समृद्धि दिने, त्यहीँबाट विकास निर्माण गर्ने, आत्मनिर्भर बनाउने हो नि त।
एकदमै। एकदमै।
हामी आत्मनिर्भर केबाट हुन सक्छौँ त, हाम्रा स्रोतहरू के के हुन् त, त्यसलाई कसरी हामीले विकास गर्न सकिन्छ भन्ने कुरा यो नीति तथा कार्यक्रममा आउनु पर्थ्यो। बुझ्नुभयो नि?
हजुर।
हाम्रो के थियो, जलस्रोत हो, रूपाताल, रूपाताललाई कसरी हामीले बहुउपयोग रूपमा चाहिँ रूपाताललाई हामीले चाहिँ उपयोग गर्न सक्छौँ। त्यहाँका हाम्रो सामुदायिक जङ्गलहरू हुन्, जङ्गलका बारेमा म हुन्छ, जङ्गलबाट कसरी हामीले फाइदा लिन्छ है, जडीबुटीहरू म आउँछु म त्यो दोस्रो च्याप्टरमा आउँछु।
यहाँ अलिकति जोडे, सार्वजनिक जङ्गलहरू अतिक्रमण भएका छन् भन्ने हामीले पनि सुन्छौँ रुपा गाउँपालिकाको हकमा।
मैले के भन्छ, समृद्धिको कुरा हामीले छोड्नै नहुने, छोड्नै नहुने।
हजुर।
जलस्रोत, कृषि, पर्यटन र पूर्वाधार। अब कृषि आयो, कृषिका धेरै आकर्षक प्याकेज छन्।
हजुर।
हेर्नुहोस्, कृषि नाम मात्रै हो, कृषिमा छुट्याइएको बजेट म भन्छु यो अहिले पनि दुरुपयोग हुन्छ। कृषि तब मात्रै कृषि हुन्छ, कृषिमा व्यावसायिक रूपमा आउँदाखेरि त्यो युवा बेरोजगारले म अब खाडीमा जान पर्दैन, खाडीमा गए बराबरको कमाइ म यहीँ घरमा बसेर मैले व्यावसायिक रूपमा कृषिमा लागेर गाउँपालिकाले यति अनुदान दिन्छ र मैले यति मेहनत गर्छु, अथवा समूह बनाएर बेरोजगार जो बेरोजगार छन् विदेश गएका 8-10 जना त्यहाँको बेरोजगार युवाहरूलाई समेटेर ल चक्लाबन्दी गरिदिने, जग्गामा चक्लाबन्दी गर्ने। अहिले के छ भने परम्परागत रूपमा अब हलो गोरुले अब चाहिँ कृषि व्यवसाय गर्छु भनेर अब सम्भावना छैन, त्यसको लागत बढी हुन्छ एकातिर भने, अर्कोतिर के भन्दाखेरि काम गर्ने जनशक्तिको अभाव छ है, जनशक्तिको अभाव छ।
समय पनि धेरै नष्ट हुन्छ।
अब के भन्दाखेरि अब कृषिमा आधुनिकीकरण, कृषिलाई यान्त्रिकरण गर्नु पऱ्यो।
आधुनिक कृषिकरण गरेको, कृषिलाई आधुनिकीकरण गर्नु पर्यो।
त्यो गर्दाखेरि के भन्दा हाम्रो सानातिना गराफोटा, अब ती गराफोटा, त्यो गराफोटा सबै ठाउँमा धानखेत लगाइराख्नु पर्दैन।
भूगोलको हिसाबले पनि गाह्रो छ।
रुपा गाउँपालिकामा 3-4वटा फाँट छन्, ती 3-4वटा फाँटमा हामीले चाहिँ बाह्रै महिना त्यहाँ कृषियोग्य चाहिँ बनाउन सकियो। त्यहाँ बाह्रै महिना हामीले चाहिँ कृषिका चाहिँ बालीहरू चाहिँ उत्पादन गर्न सकियो भने हामीलाई खाद्यान्नको अभाव हामीले त्यहाँ मात्रै होइन कि छिमेकमा धरी हामीले खाद्यान्न आपूर्ति गर्न सक्छौँ।
पकेट एरिया पनि छुट्याउन सकिन्छ।
त्यसको लागि के गर्नु पऱ्यो भने गाउँपालिकाले यस्ता व्यक्तिलाई होइन अनुदान, समूहलाई दिनु पऱ्यो, सहकारीलाई दिनु पऱ्यो र जग्गामा के गर्नु पऱ्यो, गाउँपालिकाले दिएको यी सबै बजेट चक्लाबन्दी गराउनु पऱ्यो।
जग्गा चक्लाबन्दी गराउने, त्यहाँ सिँचाइ गराउने, यो ढङ्गमा जान पर्यो।
हजुर।
अब अर्को कुरा तपाईँ अहिले भन्नुहुन्थ्यो, अर्को कुरा के भन्दाखेरि म समृद्धिकै पाटोतिर आउँदा थियो, कृषि त्यो भयो, जलस्रोत भन्दाखेरि अर्को एउटा रूपाताल छ हामीसित, अर्को मादी नदी छ है।
हजुर।
मादी नदी कोइलेनी भन्ने कुरा मैले मेरो घोषणापत्रमा ल्याएँ, पटक पटक मैले चाहिँ भन्दाखेरि अहिले यो चाहिँ मलाई खुसी पनि लागेको छ, अहिलेको नीति तथा कार्यक्रममा यहाँ समावेश गरिएको छ होइन, यसमा म खुसी छु।
हजुर।
तर यी कसरी समावेश गरिएको छ भने यसको गहिराइमा नबुझिकन नपुगिकन यहाँ समावेश गरिएको छ। त्यसलाई के गर्नुपर्छ भने यसभन्दा अगाडि नै जुन कोइलेनी भनिएको छ कुनै व्यक्तिका नाममा दर्ता छ है। अब त्यसको प्रक्रिया के छ, यो यस्तो यस्तो छ, त्यसको अहिलेको वर्तमानको स्थिति यो छ होइन, त्यो जोसँग दर्ता छ उसले झोलामा चाहिँ खोलो हालेर हिँडेको छ।
हजुर।
अब त्यसको दर्ता खारेजी गरेर हामी यो ढङ्गबाट जान्छौँ भनेर मूर्त रूपमा यहाँ आउनु पर्थ्यो, मूर्त रूपमा आउनु पर्थ्यो।
प्रक्रियागत कुराहरू आउनु पर्थ्यो।
यहाँ त के छ भन्दाखेरि भन्नको लागि भनिदिएर तपाईँ एउटा कुरा मान्नुहोस्, आगामी वर्षसम्म यहाँ बिचबाट कसैले आवाज कसैको उठिदिएन भने गाउँपालिका यससम्म नजरअन्दाज छ है। अब जलस्रोतको कुरा त्यो हो, पर्यटनको कुरा यहाँ होमस्टे भनिएको छ, हेर्नुहोस् है, होमस्टे यो मजाक होइन।
हजुर।
होमस्टे के का लागि? पहिला कुरा त्यो हुनु पर्यो।
पर्यटन प्रवर्धनका कुरा होलान्।
पर्यटन बढ्ने होमस्टे बनाउँदैमा पर्यटक जान्छ भन्नु छैन। पर्यटनलाई चाहिने अन्य पूर्वाधार के के हुन् त? होमस्टे मात्रै होइन नि, अन्य पूर्वाधारहरूको विकास गर्दै, अन्य पूर्वाधार पर्यटन पूर्वाधारका विकास गर्दै पर्यटन पूर्वाधार सम्बन्धी लानु पऱ्यो नि।
हजुर। हस्पिटालिटीका कुरा होलान्, व्यक्तिगत व्यवहारका कुरा होलान्। हजुर।
अब पर्यटन पूर्वाधार कस्ता हुन्छन् भन्दाखेरि यसले के देखाउँछन्? भ्यू टावर। भ्यू टावर जरुरी छैन। मलाई भन्नुहुन्छ भने हाम्रा जुन चाहिँ रुपा गाउँपालिकाभित्रका डाँडाहरू छन् जहाँ भ्यू टावर बनाउने भनिएको छ ती आफैमा भ्यू टावर छन्, त्यहाँबाट सम्पूर्ण कुराहरू नदेखिने, त्यो त्यहाँ भ्यू टावर थप्दैमा धेरै देखिने र नथप्दा प्रकृति प्रदत्त भ्यू टावर त्यहाँ अलरेडी छँदैछन् भने त्यहाँ त्यो भ्यू टावर बनाउने पैसाले अनि पार्कहरू होइन, अनि पर्यटन सम्बन्धी के कुरामा पर्यटकहरू बढी आकर्षित हुन्छन् होइन, कुन कुरा पर्यटनलाई आवश्यक हो त्यसतर्फ लाग्न पर्ने।
आफैमा भ्यू टावर हुनु एकदमै राम्रो। त्यो चाहिँ होइन, प्रकृतिले नै भ्यू टावर बनाइदिएको छ। तर त्यसलाई व्यवस्थित गर्ने कुरा होला नि त। सार्वजनिक शौचालयका कुरा होलान्।
यो पनि के भन्दा एउटा फेसनको रूपमा आएको छ। एकैचोटि होमस्टे, अब पोल्याङटारमा लगेर होमस्टे लगेर कुनै विदेशी पर्यटक त त्यहाँ त जाँदैन। भनेपछि यो के छ भन्दाखेरि यो राख्नको लागि राख्ने, गर्नको लागि र यो होमस्टे गर्दाखेरि भोलिबाट यति प्रतिफल आउँछ, रिटर्न यति आउँछ। अब योजना गर्दाखेरि यति लगानी हुन्छ, यति लगानी गरे बापत त्यहाँको स्थानीय जनता यति रोजगार पाउँछन् र यति यसले रिटर्न दिन्छ। लगानी भनेको त्यो ढङ्गले जानुपर्छ। अब यहाँ के भन्दा हचुवाको भरमा यो भ्यू टावर जस्ता यस्ता कुराहरू गरेर ओइहात यो चाहिँ सस्तो लोकप्रियताको लागि मात्रै लगेर हुँदैन कि यसको योजना हुन पर्यो।
हजुर।
यति लगानी गर्छौँ, यो क्षेत्रमा यति लगानी गर्छौँ, यति पर्यटक भित्र्याउँछौँ, यति पर्यटक भित्र्याए बापत गाउँपालिकाले यति रोयल्टी लिन्छ, यतिजना चाहिँ बेरोजगारहरूले रोजगारी पाउँछन्, यी कुराहरू आउनु पर्यो है।
रोजगार पाउँछन्।
यो चाहिँ हचुवाको भरमा यो ल्याइएको छ। यो चाहिँ अलिकति चाहिँ अर्को कुरा तपाईँले के भनिदिनुहुन्थ्यो सार्वजनिक सम्पत्तिको। रुपा गाउँपालिका वास्तवमा त्यहाँको प्रमुख आम्दानीको स्रोत भनेको सामुदायिक जङ्गल र सार्वजनिक सम्पत्ति नै हो।
हजुर।
अब यहाँ रुपा गाउँपालिकामा सरसर्ती हेर्दाखेरि अहिलेसम्म देखिएको, म त्यहीँ जन्मिएँ, त्यहीँ हुर्केँ, बढेर आज यो ठाउँमा आइसकेँ। मैले हिजोका दिनमा देख्दाखेरि त्यहाँ सालका रुखहरू लडेका रुखले हाम्रो आवश्यकता पुऱ्याउँथे, स्थानीय आवश्यकता पुऱ्याउँथे।
हजुर।
हामीले अर्को सग्लो रुख काट्न पर्दैन थियो। आज त्यो परिस्थिति छैन। आज हिजो एउटा रुख काट्दाखेरि 5-7 वटा घर बनाउने रुख हाम्रो त्यहाँ थिए। अहिले के छ भने सामुदायिक वन जङ्गलको नाउँमा त्यहाँ के छ भने काठ चाहिँ वास्तवमा सालको काठ विनाश भइसक्यो, कुकाठहरूले जङ्गल भरियो।
हजुर।
अहिले राम्रो सालको बुटो एउटा हेर्नु भने सालको बुटो छैन। यो सामुदायिक जङ्गल भनेको के भन्दा सामुदायिक वन उपभोक्ता समिति यो भनेको के भन्दाखेरि त्यहाँका काठ बजारतिर निकासी गर्ने एउटा सजिलो माध्यम। अहिले तपाईँको लेखनाथदेखि लिएर हाम्रो त्यहाँका काठ पोखरासम्म आउने भइसक्यो। अहिले सरस्वती हेर्दाखेरि स्थानीय हाम्रो आवश्यकता पुरा गरौँ त नि भन्दाखेरि गाउँमा एउटा गतिलो काठ पाइँदैन। अब यसलाई अब हामीले के गर्नुपर्छ भने मैले यदि त्यहाँ हिजो म मेरो चाहिँ भएको भए मैले बाहिर निकासी स्थानीय आवश्यकता हामीले पुरा गर्ने, स्थानीय आवश्यकता अत्यन्तै कम काठ प्रयोग गर्ने र यो चाहिँ सालको बुटोलाई अझै हुर्काएर भोलिका सन्तानलाई पनि हस्तान्तरण गरेर लानुपर्छ।
एकदमै।
यसलाई बाहिर निर्यात गर्न दिन हुँदैन। अब जति गऱ्यौँ गऱ्यौँ, अब त्यो गर्न नहुने। अब यो जङ्गलको बारेमा पनि यसलाई कसरी विकास गरेर लैजाने भन्ने कुरा छैन। जङ्गल अब नर्सरीका कुराहरू छैनन्, यी सारा कुराहरू छन्।
अब त्यहाँ केही जङ्गलहरू व्यक्तिले अतिक्रमण पनि गरेका छन् है, व्यक्तिले अतिक्रमण गरेका छन्, सार्वजनिक जग्गा अतिक्रमण गरेका छन्।
अँ,
मैले पटक पटक यो आवाज उठाउँदै आएको छु। खै के कारण हो त्यहाँको तपाईँको रूपा जलाधारभित्रको जङ्गल, रूपाताल जलाधार, रूपाताल अहिले एकीकृत रूपाताल संरक्षण विकास परियोजना हुन र त्यत्रो अरबौँको प्रोजेक्ट एकातिर आइराखेको छ, रामसार सूचीमा पनि परेको छ एकातिर।
रामसार सूचीमा पनि परेको छ। उहुँ,
अर्कोतर्फ त्यही रूपाताल जलाधार क्षेत्रको जङ्गल व्यक्तिले अतिक्रमण गरिएको छ है।
उहुँ,
अहिले त्यो मुद्दा सर्वोच्चसम्म पुगेको छ। यहाँ त जिल्ला वन, क्षेत्रीय वनदेखि सर्वोच्चसम्म पुगिसकेको छ। कतिपय पूर्वाधारहरू रिसोर्टको नाममा कतिपय पूर्वाधारहरू सामुदायिक जङ्गलभित्र पनि निर्माण गरिएको छ। यो कुरा बारम्बार मैले आवाज उठाइरहेको छु, तर यो कुरा गाउँपालिकाको चासोको विषय भन्न सकेका छैन है।
उहुँ, उहुँ,
अब यो पनि के हो भन्दाखेरि यहाँ केही अब के कारण हो, के बाध्यता हो यो है, यो पटक पटक भनिराख्नु पर्ने कुरा पनि होइन।
उहुँ,
त्यसको अतिरिक्त प्रशस्त चाहिँ सार्वजनिक जग्गाहरू छन्। अबको जग्गा हामीले संरक्षण गर्न सकिएन भने भोलि केही गर्छु भन्दाखेरि भोलि गएर अहिले पोखरामा जसरी जग्गाको अभावको कारण विकासको निर्माणको कामहरू गर्न अप्ठ्यारो परेको छ, भोलि त्यो स्थिति रूपा गाउँपालिका नआउला भन्न सकिँदैन।
उहुँ, सकिँदैन।
अहिले त्यो सरकारी सम्पत्ति, सरकारी जग्गाको संरक्षण गर्नु पर्यो नि।
उहुँ,
सरकारी सम्पत्तिको संरक्षण गर्ने नीति कुनै पनि यो चाहिँ तपाईँको गत वर्षको बजेट नीति तथा कार्यक्रममा पनि छैन, अहिले पनि त्यो छैन है।
नीति तथा कार्यक्रमले सम्बोधन गर्न सकेको छैन। अँ, एकदमै।
महत्त्वपूर्ण कुरा त त्यो हो नि त है।
अँ,
मैले अघि नै भने विकासको चार आयामहरू हुन्छन् होइन।
उहुँ,
यसमा सामाजिक, एउटा वातावरणीय होइन। अब वातावरणीय भन्दै गर्दा मलाई अर्को कुरा पनि के भन्दाखेरि अब हामीले खोला नाला ठेक्का लगाउने होइन, हिजो जिल्ला विकास समितिले एउटा प्रक्रिया पुर्याउँथ्यो, ठेक्का लगाउँथ्यो, त्यहाँबाट राजस्व लिन्थ्यो, त्यहाँ आएको राजस्व चाहिँ गाउँपालिका गाउँ विकास समितिहरूमा बाँड्थ्यो।
उहुँ, उहुँ,
अहिले त्यस्तै त्यो अधिकार गाउँपालिकालाई छ।
गाउँपालिकालाई छ।
त्यो गाउँपालिकालाई छ भन्दैमा एउटा विधि प्रक्रिया त पुर्याउनु पऱ्यो नि।
उहुँ,
अब खोलाको ठेक्का लगाउँदाखेरि यहाँ देखियो, गत वर्ष पनि देखियो, खोलाको ठेक्का लगाउँदाखेरि वास्तवमा के भन्दाखेरि घाटको ठेक्का भनेको त्यो खनेर निकाल्ने होइन, नदी जन्ने बगाएर ल्याएका चिजहरू, ढुङ्गा गिटी बालुवा जो हुन्छ नदीले बगाएर ल्याएका चिजहरू उठाउने हो।
उहुँ, अँ,
अब त्यहाँका जुन कहिल्यै पनि त्यो बगाएर नल्याउने खोलाका पनि ठेक्का लगाइदिएपछि त त्यहाँ त उत्खनन हुने भयो है।
एकदमै। त्यसले त झन् अप्ठ्यारो पर्छ।
त्यस्तो ठाउँ त्यसलाई पनि के भनिएको छ भने बगाएर ल्याएका वस्तुहरू पनि त्यो त्यसै उठाउन पाइँदैन।
उहुँ,
त्यसमा विज्ञ एउटा वातावरणीय त्यसको प्रभाव मूल्याङ्कन IEI भन्ने हुन्छ।
अँ, हजुर।
त्यसको चाहिँ प्राविधिकबाट त्यसको चाहिँ मूल्याङ्कन गरेर त्यसको चाहिँ IEI गरेर होइन, IEI गरेर उठाउन हुन्छ भने कति एरियामा उठाउन हुन्छ, सबै ठाउँ उठाउन योग्य त हुँदैन, कुन कुन ठाउँमा उठाउन मिल्छ र उठाउन पनि कति उठाउन मिल्छ त्यसको परिमाण, त्यसको क्वान्टिटी तोकेर यो ठाउँमा यो एरियामा उठाउन मिल्छ, त्यहाँ यति परिमाणमा उठाउन मिल्छ, यति परिमाणको यति मूल्य आउँछ भनेर एउटा चाहिँ मूल्य राखेर मात्रै त्यसलाई चलाउन पाइन्छ।
उहुँ, त्यो उठाउँदाखेरि के प्रभाव, नउठाउँदा के प्रभाव भन्ने तरिका। हजुर। उहुँ, हजुर। उहुँ, धेरै कुराहरू छन् त्यो प्रक्रियागत कुराहरू। हजुर। अँ, उहुँ, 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 अँ,
अब यहाँ त त्यो कुनै प्र्याक्टिस छैन कि हचुवाको भरमा त्यो काम गर्दै आइएको छ।
अँ,
अब भोलि अहिले तपाईँको 1-1.5 लाख रुपियाँ 2 लाख रुपियाँको लोभले गर्दा भोलि त्यसले निम्त्याउने प्राकृतिक विपत्ति है, मानवीय चाहिँ जनधनको क्षति, त्यसको त अपूरणीय क्षति हुन्छ नि।
भोलि त्यसले नै भोलि अर्को चाहिँ विपत्ति होइन। अँ, एकदमै।
अब यस्ता कुरामा मैले अघि नै भने नि, वातावरणीय पक्षलाई हामीले व्यवस्था गरेर विकास निर्माणको योजना बनायौँ भने त्यसले विकास होइन, त्यसले विनाश मात्र निम्त्याउँछ।
त्यसको अनुमान आजै गर्नु पर्यो। उहुँ, विनाश पनि, विकास सँगसँगै विनाश पनि ल्याउने भयो।
यसतर्फ त्यति चाहिँ यो हाम्रो नीति तथा कार्यक्रम यसतर्फ गम्भीर छैन, त्यसतर्फ ध्यान पटक्कै दिइएको छैन।
त्यति गम्भीर बनेको देखिएन। अँ, अँ।
आगामी दिनमा मैले त्यही दिन पनि भनेको छु।
यहाँले समग्र यो नीति तथा कार्यक्रमका विषयमा धेरै सुझावहरू पनि दिनुभएको छ होइन। यहाँ पनि अध्यक्षमा अब पराजित नै हुनुहुन्छ, गाउँपालिकाको अध्यक्ष भएको भए आज मलाई सोध्न मन लाग्यो, यहाँले यति धेरै कुरा गरिरहँदा यदि प्रकाश खनाल आज रूपा गाउँपालिकाको अध्यक्ष भएको भए कस्तो बजेट तथा नीति तथा कार्यक्रम आउँथ्यो होला?
प्रकाश खनाल त्यो ठाउँमा आज भएको भए प्रकाश खनालले यो एक वर्षको अवधिमा हरेक कुराको इन्डिकेटर मैले तयार गरिसकेको थिएँ है। शिक्षा, स्वास्थ्य, हरेक कुरा, रोजगारीदेखि लिएर कृषि, पशु है, त्यहाँको सम्भाव्यता एउटा मैले एउटा चाहिँ डिटेल त्यहाँ बेसलाइन सर्वे गरेर सूक्ष्म ढङ्गबाट कुन चिजलाई कति प्राथमिकता दिने, कुन चिजको
त्यहाँको आवश्यकता पहिचान गरेर।
महत्त्व कति छ, त्यहाँको स्थानीय जनताको आवश्यकता के हो, त्यहाँको सम्भावना के हो, हाम्रा समृद्धिका आधारहरू के के हुन्, हाम्रा राजस्वको स्रोतहरू के के हुन्, यी कुरा यो अहिले बजेट नीति तथा कार्यक्रम आउनु पूर्व बिचको एक वर्षमा मेरो पुरा ध्यान त्यहाँ जान्थ्यो र त्यसले प्राथमिकीकरण गरेका जुन जुन क्षेत्र हुन्थे ती ती क्षेत्रलाई प्राथमिकता साथ बजेटमा राखेर मैले आफ्ना कार्यक्रम 5 वर्षे, 10 वर्षे, 15 वर्षे, 20-25 वर्षे त्यसरी एउटा चाहिँ अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा एउटा योजना तयार गरेर त्यही ढङ्गबाट एउटा मोडल बनाएर रुपा गाउँपालिका एउटा नमुना गाउँपालिका बनाउने भनेर मैले आफ्नो लान्थेँ।
उहुँ, उहुँ, अहँ। दीर्घकालीन योजना, हजुर। उहुँ, उहुँ, उहुँ।
मैले अर्को कुरो भन्नै पर्छ तपाईँसँग, यति आइसकेपछि गाउँपालिकाले के कुरा अझै पनि अन्दाज गर्न सकेका छैन भने अहिलेको गाउँपालिकाले संविधानले दिएका अधिकारहरू गाउँपालिकाले प्रयोग गर्ने, जनतालाई त्यो खालको सेवा प्रवाह गर्ने।
हजुर। हजुर। उहुँ, उहुँ,
अब सबै रुपा गाउँपालिका अहिलेको गाउँपालिका केन्द्रमा मात्रै यो सम्भव छैन।
उहुँ।
अब के हुनुपर्छ भने त्यो अवसरको समानुपातिक ढङ्गले वितरण पनि गर्नुपर्छ।
वितरण गर्नु पर्यो, हजुर।
कहाँ के सबै कुरो त्यहाँ अटाउन सक्ने सम्भावना पनि छैन है।
उहुँ,
अहिलेको जहाँ अहिले गाउँपालिकाको केन्द्र बनेको छ सबै कुरो त्यहाँ अटाउन सक्दैन।
उहुँ,
भोलि गएर त्यहाँ खेल मैदानदेखि त लिएर 22वटा त हामीले शाखा राख्नुपर्छ, जनतालाई सेवा दिने कार्यालयहरू 22वटा कार्यालयले गर्ने कार्यालय त्यहाँ हुनुपर्छ।
उहुँ। हजुर।
त्यसका अतिरिक्त अन्य कुराहरू हुन्छन्, शिक्षाका कुराहरू होलान्, स्वास्थ्यका कुराहरू होलान्।
अहँ, उहुँ,
यसरी कुन चिज कहाँ कसरी व्यवस्थापन गर्ने हामीसँग नीति हुनुपर्छ।
उहुँ। हजुर।
सबै कुरा एउटा त्यो गर्न त हामी त प्लानिङ त हुनु पऱ्यो नि।
एकदमै।
अब कुन कुन चिज पहिला हामीलाई आवश्यक पर्ने कुरा अहिले यहाँ के भने 3टा हाई स्कुलमा प्राविधिक शिक्षा भनिएको छ है।
आजको भोलि नहोला तर बिस्तारै त हुँदै जान्छ। अहँ,
अब शिक्षातिर हेर्ने हो भने वास्तवमा रुपा गाउँपालिकामा वर्तमान अवस्थामा सामुदायिक विद्यालयले झेल्न परेको जुन समस्या छ, विकराल समस्या छ।
उहुँ,
विद्यालयमा तपाईँको +2 सञ्चालन भएको विद्यालयमा 3 जना विद्यार्थी छैन है।
उहुँ,
माध्यमिक विद्यालय भएको विद्यालयमा कहीँ 10 कक्षा खाली छ है।
उहुँ।
अब कहीँ विद्यार्थी सङ्ख्या नपुगेर 4 जना विद्यार्थी 5 जना शिक्षक छन्।
मर्ज भएका अवस्था पनि छन् कतिपय विद्यालय।
मर्ज भएका अवस्था भए सिद्धिए, नभएका 3 जना शिक्षक 2 जना विद्यार्थी भएका विद्यालय पनि छन्।
अहँ, अहँ, उहुँ,
तपाईँको यो वार्षिक नीति तथा कार्यक्रममा ती विद्यालयलाई के गर्ने है,
अहँ। किन विद्यार्थी सङ्ख्या घट्दै गयो भन्नेतर्फ पनि सोच्नु पर्थ्यो होला।
अनि पढाइको गुणस्तर किन भएन, किन कायम गर्न सकिएन, विद्यार्थीको सङ्ख्या किन बढाउन सकिएन, स्कुल खाली भइसके, खाली भएका स्कुललाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू त्यत्रो महत्त्वपूर्ण।
अहँ। किन घटिरहेको छ त भन्ने खालको। अहँ, अहँ,
शिक्षा क्षेत्रलाई अलग राखेर शिक्षालाई ओझेलमा पारेर त्यो हुने पूर्वाधारको विकासले समृद्धि ल्याउँदैन है।
अहँ। यहाँले यसो भनिरहँदा सामुदायिक विद्यालयहरू भौतिक रूपमा एकदमै सुविधा सम्पन्न हेर्दा पनि होइन, तर विद्यार्थी सङ्ख्या घटिरहने त एकदमै चुनौतीको रूपमै आएको छ क्या।
हो, भौतिक रूपमा पूर्वाधारको रूपमा अत्यन्तै सबल छन्।
उहुँ।
एकाध भूकम्पबाट क्षति भएका त्यो निर्माणाधीन अवस्थामा छन्, तर यत्रो सरकारको लगानी हुँदाहुँदै विद्यालयमा विद्यार्थी सङ्ख्याको अभावका कारणबाट विद्यालय है पैसा होइन।
अधिकांश। अहँ, उहुँ। पैसा धेरै भएर निजी विद्यालयमा पढाएका पनि होइनन् होला अभिभावकले, होइन?
यो के हो भन्दाखेरि अभिभावकलाई सामुदायिक विद्यालयप्रतिको विश्वास, त्यहाँ गुणस्तरीय शिक्षा पाउँछन् भन्ने कुरा विश्वास, एउटा अनुभूति जबसम्म गराउन सकिँदैन, जबसम्म त्यो दिन सकिँदैन, तबसम्म सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या वृद्धि गर्न सकिँदैन।
अहँ, उहुँ, उहुँ। जति लगानी गरे पनि त्यो चाहिँ
अनि अर्को कुरा मैले तपाईँलाई भन्नै पर्छ, अबको गाउँको विकास।
उहुँ, अहँ।